ढिरो पाक्यो कि पाकेन? अब बुढी माइत गएपछि यस्तै छ पीडा। ढिरो उम्सायो, मजाले खायो। त्यो साली अब एक दिनको लागि राखिदिएको थिइनँ, ए भेना फटा भेना म खाना खुवाउन सक्दैन भनेर भागिहालेँ। अब यस्तो ढिरो पकाएर खानुपर्छ है, गाउँले अर्ग्यानिक ढिरो। यो कुरा सुन्दाखेरि अहिले मैले यहाँ कुरा थिएँ, बुढीको घानीमा पुरा भन्छ नि बारुल्की लाग्यो आएर कुरा काटेको होइन। बुढीलाई माइत पठाइयो, अब ठिकै छ त, यहाँ घर पनि हेर्नु पर्यो, अब खानु पनि पर्यो आफ्नो, भोक त सुत्नु भएन। ए ढिरो पारिरहेको छ च्याक्क लाएर। अनि अर्को यहाँ छ अर्को टमाटर चटनी, यसो लफ्याक्क लफ्याक। दुध खाने हो र अब भैँसी पाल्ने होइन। बुढीलाई टिका लाउने बित्तिकै फर्के भनेको त माटो हुनु। आजसम्म केही थाहै छिटै छैन, न फोन लाग्छ, मोबाइलमा फोन आउने स्विच अफ स्विच अफ। ल ल एक्लो जिन्दगी कटाउन गाह्रो छ। त्यत्तिकै मान्छेले बिहा त गर्दो रहन्छ नि होइन। बुढीले एक थाक ढिरो पकाएर खुवाइदियोस्, ढिरो सलसली खुवाउन पाइयोस् भनेर चाहिँ होला। मान्छेको कुनै पनि व्यक्ति सिङ्गल बस्न सकेको देखिएको छैन के। यस्तो ढिरो लस्काएर अहिले टमाटरको चटनीसँग भसक्क लगाइदिने हो, त्यसपछि सुत्ने। आजको दिन हो, भोलिदेखि त बुढी आएपछि पकाइदिन्छन्, खाने हो सुत्ने हो, त्यो काम गर्ने होइन, भइहाल्छ। ए क्या मजा छ हलुवा हलुवा। लुजा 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 लुजा। यी टमाटर पनि जल्लायो यहाँनिर। तातो रहेछ यहाँनिर त। ढिरो पनि यस्तो छ, यसलाई यसो बनाइदियो, यसलाई अझ उम्साउने हो र आलु उसाउँदा नै टक्क लाएर खाने। ल है साथीहरू, घरमा बुढी नहुँदाको पीडा खाना अब यस्तै हो। अब नुन पिरोसँग नि खानुपर्छ, अल्छी लाग्छ कि अब यस्तो बनाउनु पनि अब एक छाक त कटाउनै पर्यो। बुढी पनि माइत, मम्मी पनि कहाँ टिका थाप्न, एक्लै त के गर्ने यहाँ त। ल यस्तै दिन कटाउनु पर्यो। ल ल ढिरो खाने हो, ड्वाङ्ग पल्टिने। चिसोले पनि भेटाएको छ। अब यसलाई यस्तै उम्साइदिनु, मजाले एकछिन पछाडि खाने यस्तै साग। ल।